हे गाइस, नमस्ते, this is Sudip Paudel. आजको यस भ्लगमा स्वागत छ। र आज चाहिँ हामी काठमाडौँदेखि बुटोलसम्मको राइड गर्दैछौँ। र यतिखेर भर्खर घरबाट निस्केर यो रिङ रोडमा आएको अवस्था छ। चिसो चिसो छ होइन। यो अगाडिको हेलमेटको पनि यस्तो बाफ बस्दो रहेछ, धमिलै देखेको छु त मैले त यार। फेरि यो भाइजर खोलेपछि फेरि माइकमा हावाको साउन्ड बस्दो रहेछ होइन, नखोले पनि फेरि बाफ बस्ने गाह्रो पो छ त। आम्मा लुगा लगाइएको छ। यहाँबाट हामी कलङ्की निस्केर अनि कलङ्कीबाट बुटोल जाने हो के अरे। हामी बिस्तारै जान्छौँ होइन, हतार गरेर पनि केही छैन। आज दिनभरि चाहिँ बुटोलसम्मकै लागि भनेर छुट्याएको भएर बिस्तारै जाने हो, गएर केही गर्नु छैन, गएर टक्क खाने सुत्ने हो। यहाँबाट नारायणघाटसम्म चाहिँ बाटो ठिक छ, त्यहाँबाट चाहिँ उता हाम्रो 4 लेनको बाटोको लागि अपग्रेड भइरह होइन। त्यहाँ पुगेपछि चाहिँ गाह्रो छ, धुवाँ धुलो, त्यसपछि जाम, त्यहाँपछि सबै भेटिन्छ एकैचोटि। तर नारायणघाटसम्म चाहिँ बाटो ठिकठाकै होला, यहाँ जाम नपरेदेखि। जान चाहिँ अस्ति जाने भनेको फेरि त्यो दिन पानी पऱ्यो, अनि बाइकमा पानी परेको बेलामा हिँड्ने कुरा पनि भएन। त्यसपछि एक दुई दिन फेरि बाटो पनि पिच बनिरह भएर हेरौँ होइन, सुक्न दिउँ भिजेका बाटोहरू, पहिरोहरू पन्छाउन दिउँ भन्ने भयो। अनि आज हिँडियो। आइपुग्यौँ हामी बस पार्क। पहिला पहिला म बुटोल जाँदाखेरि विङ्गर चढेर जान्थेँ होइन, लास्टै गाह्रो हुने क्या त्यो सानो गाडीमा डुम्म हुने होइन। अनि त्यसपछि बस चढ्न थालियो, बस बरु अलिक कम्फर्टेबल हुन्छ त्यो सानो गाडी हाइस विङ्गर भन्दा चाहिँ। तर बसमा गएपछि फेरि धेरै बेर जाममा बस्नुपर्छ नि त, अब सानो गाडी हो भने लुतुलुतु छुट्याउँछ के अरे जामबाट नि, ठुलो गाडीलाई त्यो सुविधा छैन, जाममा लास्टै बस्नुपर्छ। अस्ति बसमा गएको 12 घन्टा लाग्यो यार, जाममा परे पनि होइन फेरि। त्यो नारायणघाटबाट उताको बाटो यस्तो यस्तो खतम रहेछ, 12 घन्टा फेरि भमिट हुने बसमा। त्यही भएर यसपालि चाहिँ म बाइकै लैदिन्छु भनेर नि बाइकमा आइयो। यहाँबाट निस्किसकेपछि त बाटो त खुल्लै हुन्थ्यो के अरे। ल कलङ्की पनि कटियो, कलङ्की पनि कटियो। अब हाइवेमा प्रवेश गर्छौँ हामी एकछिनमा। ओके, त्यसपछि बाटो बाटोमा हामी टक्क भेटिँदै गर्छौँ। हो बिहारको गाडी आएको छ है टन्नै। अब लाग्यो हाइवेमा टक्क लाएर।
अब चाहिँ एउटा कन्सिस्टेन्सी हुन्छ नि, टक्क राखेर टक्क हिँड्नुपर्छ। धेरै कुद्नु नि भएन, धेरै बिस्तारै गयो नि। यसो घुम्ती घुम्ती हेरेर यसो होइन ओभरटेक गर्नुपर्ने हो। हाम्रो गुरुजीहरूले मान्नुहुन्न त्यस्तो कुराहरू। यहाँनिर चाहिँ अलिकति डरै छ, किनभने घुम्ती घुम्ती छ नि त, अनि जथाभावी ओभरटेक गरेर आउँछन् मान्छेहरूले। ब्रेकिङ भनेको जहिले पनि कम्फर्टेबल तरिकाले लाग्ने गरी हिँड्नुपर्छ क्या होइन। ब्रेक त लाग्ला, अब झट्ट हान्दा पनि लाग्ला, तर लाग्ला भनेर हिँड्नु भएन। टक्क अब आफ्नो यसो डिस्टेन्स छोडेर टक्क हिँड्नुपर्छ। उकालोमा ठुला गाडीहरू गएको हुन्छन् होइन, लोड बोकेर मस्त गएको हुन्छन्, अनि यिनीहरूले एकदम स्पिड कम गरिदिन्छ क्या, ट्राफिकको स्पिड कम गरिदिन्छ। अनि घुम्तीहरूमा त अब साइडै पुग्दैन यस्तो। यो बाटोमा त ट्याक्क दुईवटा लेन ट्याक्क स्केल नापेर अनि जति हो त्यतिको बाटो बनाएको क्या। खोइ यसमा दायाँ बायाँ त छोड्नु पर्ने सोल्डरहरू छोडेको छैन, केही छैन, त्यो जम्मा दुईवटा लेन मात्र छ। यति त लेनबाट बाहिर गयो नालीमा कि तलतिर। यो बाटो पनि फराकिलो बनाउनु पर्ने हो। हुन त उता सुरुङ बनाइरहेको छ तलतिर, तर सुरुङले मात्र पनि त्यो पुग्दैन भोलिका दिनहरूमा होइन, सुरुङले मात्र पुग्दैन। अनि यो बाटोलाई त जसरी पनि बनाउनै पर्यो नि त। यो चाहिँ यहीँनिर हो होइन, यसो तल्लोपट्टि टनेल बनाएर क्या, टनेल बनाएर अब कति 36 महिना कति महिनामा बनाउनु पर्ने नै क्या हो होइन। यस बन्दैछ अब एक दिन एक दिन त सिधेला नि। अब नेपालको सबै निर्माणका कामहरू त्यस्तै छन्, बन्न थालेका छन्, तर सिद्धिने अत्तो पत्तो छैन। सिधेला यो पनि एक दिन। यही हो है गाइस सुरुङ, नेपालमा सुरुङ निर्माण भइरहेको चाहिँ यही हो। अहिले त्यहाँ सुरुङ छ, ट्रेनहरू छन्, हेभी इक्विपमेन्टहरू छन् होइन, सबै गाडीहरू चाहिने जति। यो चाहिँ हाम्रो जापान सरकारको सहयोगमा बनेको हो होइन, जापानिज कम्पनीले नै बनाएर। नेपाली कामदारहरू छन्, प्राविधिक जापानिज छ, कम्पनी जापानिज छ, नेपाली प्राविधिकहरू पनि छन्, इन्जिनियरहरू पनि। काम सिक्नलाई भएको छ नेपालीहरूलाई पनि होइन, अर्कोचोटिबाट काम गर्दा काम लाग्छ नि त।
टक्क अहिले चाहिँ मनोकामना आइपुग्यो। मनोकामनाको केबल कार। पहिला पहिला केबल कार चढ्न भनेपछि मनोकामनै आउनु पर्थ्यो। हिजो चाहिँ अब धेरै ठाउँमा केबल कार बनिसक्यो। तैपनि अब मनोकामना भने मनोकामना हो, मान्छे आएकै छन्, केबल कार चढेकै छन्, पूजा गरेकै छन् होइन। ठुला ठुला कम्पनीहरूले नि पुरा होर्डिङ बोर्ड राखेर एडभर्टाइज गराइरहन्। त्यहाँ होन्से सिमेन्टको, सिटिजन ब्याङ्क, एनसेल। यो अहिले एउटा कुरा नि, यो इन्डियाबाट बहुत गाडी आएर रहेछ यार, यो बिहारबाट, झारखण्डबाट होइन। यो सम्भवतः यिनीहरू न्यु इयर मनाउन आएका हुन् होइन। यो व्यापक मान्छे यसपालि न्यु इयर मनाउन आएछन् यतातिर। ल हेर, सबै इन्डियाको गाडी छ, सब इन्डियाको गाडी छ। यो सबै इन्डियाको गाडी छ। ल ठिक छ, देशलाई हल्का रेभेन्यू भने पनि मिलो छैन। व्यापक आएर रहेछ यार आउनु पनि यिनीहरू धेरै जसो। यहाँ पनि पुरै भरियो यार इन्डियन गाडीले। ल यो पनि पुरै इन्डियन गाडीले भरियो। यसपालि मैले सुनेअनुसार चाहिँ पोखरातिर चाहिँ व्यापकै मान्छे गयो अरे भन्दै, अनि काठमाडौँमा पनि गयो होला नेपाल आइसकेपछि त। उनीहरूलाई इन्टरनेसनल होला नि त, इन्टरनेसनल ट्रिप अन्त जानलाई त्यस्तै हो। नेपाल आउँछन्, गाह्रो छ उनीहरूलाई पनि गाह्रो छ। आज बाटोमा खासै भिडभाड छैन यार, आज गाडी पनि त्यस्तो हुन त अरू बेला नि यस्तै होला होइन, म धेरै हिँडेको छैन हाइवेमा, तर मैले गाडी खासै त्यस्तो देखिनँ यार आज यार। अब 10 किलोमिटरमा मुगलिन आइपुग्छ होइन। अब मुगलिनमा टक्क केही खाइन्छ होला, त्यहाँ खाइँदैन, नखाए पनि सुसु गरिन्छ अनि फेरि लागिन्छ। काठमाडौँबाट मनोकामना छ नि कुरिनका लगभग 100 किलोमिटर छ। त्यहाँबाट 110 किलोमिटरमा चाहिँ मुगलिन छ जस्तो लागेको छ। भनेपछि हामी अहिले मैले ट्याक्क 116 किलोमिटर ट्राभल गरेको छु घरबाट। भनेपछि मनोकामना 100 किलोमिटरमा हो क्या काठमाडौँबाट। त्यहाँबाट 10 किलोमिटरमा 15 किलोमिटरमा मुगलिन आइपुग्छ। अनि मुगलिनबाट नि 30 किलोमिटर जति हो क्या हो नारायणघाट पुग्नलाई। त्यसपछि त्यहाँबाट 110 किलोमिटर जति त्यस्तै कति छ बुटोल। त्यसपछि इन्डियाबाट व्यापक गाडी आएर रहेछ। मैले बाइकमा पनि आएका छन् मान्छेहरू। फेरि युपीको गाडी आयो। फेरि यो बाहिरबाट आउने, यो इन्डियाबाट आउने गाडीहरूले यस्तो पेलेर चलाउँदो रहेछ यार। हुन त उनीहरू टाढा पुग्नुपर्ने भएर होला होइन। अहिले फर्किरहेको गाडीहरूले यस्तो कुदाइरहेको थिए। आज फर्किँदा चाहिँ यिनीहरू सिधै वहीँ इन्डिया पुग्ने गरी, घरै पुग्ने गरी जान्छन् होला क्या। मुगलिन आइपुग्यौँ है, टक्क मुगलिन आइपुग्यौँ। अब हामी लाग्छौँ यतातिर। यताबाट गयो भने चाहिँ पोखरा पुगिन्छ होइन। यताबाट गयो भने चितवन पुगिन्छ। त्यहाँबाट कता कता जाने हो त्यतै त्यतै पुगिन्छ। अब आयो टक्क 3 वर्षसम्म 4 वर्ष लगाएर बनाएको बाटो।
यो बाटो चाहिँ दुई लेनको मात्र होइन कि यसमा चाहिँ एकदम यता र यताउता पनि सोल्डर छोडेको छ होइन, अनि बाटो फराकिलो छ क्या। यस्तो हो भने गाडीलाई ओभरटेक गर्नलाई होइन, यताउति गर्नलाई सजिलो हुन्छ, एक्स्ट्रा स्पेस प्रोभाइड हुन्छ नि त। अनि उताबाट मुग्लिनबाट उता लागेर पुरानो बाटोमा गयो भने त्यो पुरानो बाटोमा चाहिँ यो सोल्डर छैन, अनि जति लेन हो त्यति मात्रै छ क्या, ट्याक्कै यो पुलमा जस्तै ल। अनि अलिकति दायाँ बायाँ गयो भने नि नालीमा पुग्ने होइन, अनि एक्सिडेन्ट पनि बढी हुने। अनि कसरी गाडी बिग्रिहाल्यो भने पनि पार्क गर्न नमिल्ने क्या। त्यसरी एक्स्ट्रा स्पेस प्रोभाइड गरेपछि यो सोल्डरहरू दिएपछि चाहिँ कस्तो हुन्छ भने चाहिएको बेलामा चाहिँ टक्क गाडी साडी बिग्रियो भने पार्क गर्न सजिलो हुने क्या। अनि यो ब्रिजमा आएपछि यहाँ स्पिड ब्रेकर जस्तो क्या, यो घाटा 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 राखेको छ, लास्टै उखार्दो रहेछ यसले है, बिस्तारै हिँड्यो भने त। बाटो चाहिँ मस्तको बनाएको छ, अब कति वर्षलाई हो होइन, चाहिँ मस्त बनाएको, तर तलतिर त्रिशुली अस्ति भर्खर कुन चाहिँ ट्रक खसेर तल भन्ने सुनेको थियो, डरै लाग्दो छ खोला पनि। फेरि मलाई खोला भनेपछि डर लाग्छ, झन् डर लाग्छ, पौडी खेल्न आउनु न। यो इन्डियन गाडीलाई त जान दिइहाल्नुपर्छ, किनभने यो झ्याक्नेहरूले कस्तो चलाउँछन् कस्तो चलाउँछन् थाहा नै हुन्न होइन। नेपाली गाडीहरूको बरु थाहा हुन्छ नि त अलिअलि कस्तोसम्म चलाउँछन् भन्ने कुरो। इन्डियन गाडीहरूको थाहा हुन्न, उनीहरू अब एक्सप्रेस वेमा चलाएर आएका होलान् उताबाट। पन्जा लाउँदा बरु हल्का सजिलो हुँदो रहेछ, त्यो मोटोवालाले अलि के हो के हो जस्तो हुने रहेछ क्या। अहिले त खासै चिसो पनि लागेको छैन हातमा। यहाँ चाहिँ टक्क फराकिलो दुई लेनको बाटो छ, आनन्दले बेला बेलामा पहिरो जान्छ भन्ने कुरो मात्र हो, पहिरो नगए त बाटो सही छ नि यो। म बसमा हिँड्दाखेरि कस्तो हुन्छ भने मान्छे एक त थाकिसकेको हुन्छ होइन, अनि अलिक टाढाबाट आउनेहरू अनि यसो सुत्न ला हुन्छन्, अनि पुल आउँछ क्या बाटोमा, पुल आउँछ नि, पुलमा घटाघटाघटाघटाघ गर्छ है, अनि पुरा टाउको जिउ सब हल्लाउने गरी। यहाँ आइपुग्यौँ हामी जलबिरेको पुल होइन। यहाँनिर पनि गाडी व्यापक एक्सिडेन्ट हुन्थ्यो क्या यो ठाउँमा, यत्रो घुम्नुपर्छ, च्याट्ट घुम्थ्यो थियो, अहिले यस्तो बनायो, अब एक्सिडेन्ट हुन्न कि होइन। यहाँ कता गाडी साडी फसेछ कि फोहोरको गाडी फसेछ फेरि, पहिला गाडी फस्यो हो यार। यो ठाउँमा गाडीहरू लास्टै खस्छ क्या। यो बाटो राम्रो छ अनि मान्छेले ओभर स्पिड पनि अब नचलाऊ भने पनि चलाइहाल्छन् होइन। बाटो खाली देखेपछि कुदाउ कुदाउ लाग्छ अनि एक्सिडेन्ट भइहाल्छ क्या। अब चाहिँ हामी रामनगर भन्ने ठाउँतिर आइपुग्नु लागेको जस्तो छ अहिले। दुई लेनको फराकिलो बाटो जङ्गलको बिचमा सारा होइन, 60को स्पिडमा 70को स्पिडमा मजै आउँछ। यसो रोकेको त्यहाँ होइन, जङ्गल ए डर लागेर न बाघ पो आएर धम्किदिने हो कि होइन। उतातिर त बाइकमा हिँड्ने मान्छेलाई बाघले पनि धम्किन्छ अरे भन्थे। हेलमेट पुरै लगाएको छु होइन, सबै छ, तर कहाँबाट चिसो हानिरहेको अनुहारमा त्यो चाहिँ थाहा पाएन मैले यार। चिसो हावाले हान्छ बे मुखमा।
भइदिए कति मजा आउँथ्यो होला होइन, बाटोमा गाडी कुदाउनु पनि छैन। एक दुईवटा बाटोभन्दा अरू सबै खत्तम छन्। चितवन महोत्सव रे, चितवन महोत्सव 2078 ओके महोत्सव लागिरहेको रहेछ। अब सबै तराईको सबै ठाउँमा नि जाडो महिना लागेपछि महोत्सव सुरु हुन्छ क्या। अब चाहिँ हामी नारायणघाट छिर्यौँ। सम्भवतः हामी नारायणघाटको बस पार्कमा आइपुग्न लाग्यौँ। त्यहाँबाट भित्र छिरेपछि नारायणघाटको बस पार्क। अब हामी यहाँबाट दायाँ लाग्नेछौँ। यहाँबाट यता गयो भने चाहिँ हामी हेटौँडापट्टि पूर्व जान्छौँ होइन। लेफ्टपट्टि गयो भने, राइटपट्टि गयो भने हामी पश्चिमतिर जान्छौँ। अब यहाँबाट हामी नेपालको पूर्व पश्चिम राजमार्गमा जान्छौँ। हामी आइपुग्यौँ नारायणीको पुलमा। यहाँ चाहिँ प्रायः जस्तो जाडो महिनामा सधैँ हुस्सु लगाइरहने देख्छु क्या मैले। अब अहिले चिसोको बेला छ होइन, यसरी नै लाग्ने हो। र गर्मीमा पनि प्रायः चिसो नै रहने ठाउँ हो यो। अझ 50 किलोमिटर बाँकी छ यहाँबाट बुटोल, लगभग 50 किलोमिटर। अब सर ओह्रालो ओर्लिने एकछिन, त्यसपछि सम्म छ। बाग्लै हुस्सु लाग्यो त, अँध्यारै पो भयो त यहाँ त, नदेखिने नै भयो त। यहाँ हो। के हो गाडी ठोकियो क्या हो? ल त्यहाँ त के खसेछ, मेसिन खसेछ, ट्रक खसेछ त्यता। हेभी गाडीहरूलाई ठाउँ दिनुपर्छ होइन, लोड बोकेर मस्त आइरहेको हुन्छन्, झ्याप्प रोकिदिन पनि मिलेन नि त। त्यो गाडी बिग्रिएछ क्या हो?
तानेर लैरह क्या हो, तानेर आएर बिग्रिएछ गाडी। ओहो जम्प नै हान्यो नि त त्यहाँ त। अब यतिखेर चाहिँ बुटोलको चौराहा आइपुग्यौँ होइन। अब हामी यतापट्टि लागिन्छ। भैरवापट्टि लागिन्छ यहाँबाट। यो चाहिँ बुटोलदेखि भैरवासम्म र उता सुनौली नाकासम्मको लागि बनाएको 4 लेनको बाटो। मेनमा 2 लेन 2 लेन गरेर छ आउने र जाने, र पल्लोपट्टि पल्लोपट्टि गरेर सर्भिस लेन पनि छ दुई दुई लेनको, एक एक लेनको है। यो बेलुका चाहिँ यहाँको ट्याक्क यो रोडको लाइट बल्छ होइन, सबै उज्यालो हुन्छ, अहिले बलेर हिँड्छ। अनि अलिक तल गएपछि चाहिँ तिलोत्तमा नगरपालिकाले यो पोलहरूमा बत्ती त भयो, अर्को झिलमिली बत्ती पनि राखेको छ क्या। त्यो झिलमिली बत्ती चाहिँ बेलुका बलेपछि सही देखिन्छ क्या त्यो। तर यहाँ माथितिर चाहिँ छैन क्या हो। अर्को यो लाइट बाले पनि हुन्थ्यो होला के अरे होइन। 6 बज्न लागेको छ, 5:30 भएछ। म 9:30 बजी हिँडेको घरबाट, 5:30 भएछ है त। यहाँ पनि जेब्रा क्रसिङ आउनु लागेपछि चाहिँ यो भाइब्रेट गर्नलाई यो सानसानो स्ट्रिप राखिदिएको छ क्या, त्यही जेब्रा क्रसिङको लागि हो। चोक आउनुभन्दा अगाडि र जेब्रा क्रसिङ आउनुभन्दा अगाडि चाहिँ सानसानो स्ट्रिपहरूको राखिदिएको छ। अनि ठ्याक्क त्यो आएपछि चाहिँ चोक आयो या जेब्रा क्रसिङ आयो भनेर बुझ्नुपर्छ। आजभन्दा 6-7 वर्ष अगाडि आउँदाखेरि यहाँबाट तलतिर त यहाँसम्म चाहिँ यो 4 लेनकै थियो म आउँदाखेरि। अनि अलिक तल गएपछि चाहिँ 2 लेनको सानो बाटो थियो, यता पनि दुवैपट्टि साइडमा रुख भएको। अनि पछि एकचोटि घर गएर फेरि आउँदाखेरि, काठमाडौँ गएर फेरि आउँदाखेरि आफू त यार सब रुख काटेर होइन चिल्लै बनाइदिएको रहेछ, ठाउँै नचिन्ने गरी। अहिले त पुरा 4 लेनको बाटो छ। यहाँ यतातिर आएपछि चाहिँ यस्तोमा पोलमा यस्तो झिलमिली बत्ती बल्छ क्या, माथिको चाहिँ बलेको छैन, अब तलको चाहिँ बलेको छ। साँझ परिसक्यो, ठाउँ हेर्दै हिँड्नुपर्छ, नभए चिनिन्न। अहिले साइड साइडमा रुख पनि रोपेको छ, रुख पनि लगभग ठुलो ठुलो भइसक्यो। बिचमा बत्ती छ, रमाइलो देखिन्छ।
12 सेकेन्ड बाँकी। तिलोत्तमा आइपुग्यौँ, ड्राइभर टोल आइपुग्यौँ। ल। यो बाटो बनेपछि होइन, अनि तल भैरवामा एयरपोर्ट बनेपछि चाहिँ यहाँ होटलहरू पनि मजाले खोलेको। यहाँ पनि बस्यो। हामी आइपुग्यौँ मणिग्राम होइन, यो चाहिँ मणिग्राम भन्छन्। यहाँ पनि ट्राफिक लाइट छ, बिस्तारै चलाउनु पऱ्यो होइन। हामी यतिखेर मङ्गलापुर आइपुग्यौँ। अब एकै मिनटमा पुगिन्छ होइन। सो गाइज किप वाचिङ है, हेर्नुभएकोमा धन्यवाद जसले हेर्नुभएको छ। नयाँ हुनुहुन्छ प्रायः सबै सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा भेटिनेछौँ। धन्यवाद, नमस्ते, जय नेपाल।